कारवाही गर्दो रहेछ। अनि यहाँ चाहिँ कस्तो भयो भने व्यवहारिक रूपमा अर्को कुरा पनि गइयो हामी, जस्तै गाडीमा हालेर ल्याएको छ उसले त भाडामा गाडी ल्याएछ, त्यो भाडाको गाडीलाई त अब उसले नजानेर गरेको छ, अब आइन्दा नगर यस्तो नगर भनेर उसलाई चाहिँ त्यो गरेर चाहिँ पछि गाडी चाहिँ फिर्ता ल्याउने, माछा चाहिँ नष्ट गर्ने एकपटकलाई। उसले बयानै त्यही गरेको छ, कागज पनि उसको त्यही गरेको छ, कागजै गरेको छ उसलाई। अब यो त हामीले त यो 1-2% मात्रै समात्यो होला क्या, यो माछा यति समात्यो 1-2% मात्रै हो क्या, त्यस्तो त कति जान्छ कति जान्छ क्या। उहाँ तपाईँको सिन्धुलीबाट 7वटा गाडी समात्दाखेरि एउटा गाडी मात्रै रोक्न सक्यो, अरू सबै गाडी गयो, सबै इन्डियन, उयो नेपाली बिल त्यसरी गएको, सबै त्यसरी गएको।
सरको शुभ नाम सर?
अनिल कृष्ण श्रेष्ठ।
यहाँ पछाडि लेखिदियो हुँदैन, पछाडि यहाँ छैन, यहाँ
लेख्नु होला, अगाडि लेखिसकेको छ।
होइन, एक दुईजना हुन्छ, त्यो नाम पछाडि।
यो राजेन्द्र कार्कीले कारवाही
यो त कारवाही गर्ने ठाउँ रहेछ नि त यार।
त्यो निकालौँ न।
यिनीहरू नष्टै गर्नु पर्ने रहेछ फेरि। यिनीहरू त्यही बोर्डरतिर धेरै डिल गरेर जस्तो लाग्छ कि मलाई त।
यता ले, यता ले, यता ले, जा त इधर।
तलको त फुटेको छ त्यो।
हुन्छ
कहाँ यो त पानीले पखालेर कति सफा हुन्छ कति सफा हुन्छ।
उधर तक जाओ। कार्टून से डाल दो।
त्यो कार्टुनले अलिक डिस्टर्ब गर्यो नि त।
अरूले पनि उहाँहरू मात्र सक्दैन जस्तो लाग्यो।
कार्टुनले गर्दा ढिलो भयो कि नै खुल्ली खुलेन।
यति धेरै कार्टुन है।
14 कार्टुन थियो, 50 कार्टुन
यसरी नष्ट गर्नुभन्दा बिक्री गर्न सजिलो रहेछ क्या हो।
14 कार्टुन एउटै गाडीमा प्यासेन्जर गाडी एउटै निकाल्नु, पछाडिको देखिन खुलेन। फेसबुक निकालेर ल्याउनु, फेसबुक
यो माछाको नाम के हो?
एक छाली त त्यति भयो।
तिरपाल एकैचोटि खोलिदिए हुन्थ्यो।
लाइट पनि सुकाएको थियो, त्यसपछि अन भएको।
इन्डियाबाट नै आउँछ, तर यो यिनीहरूले यहाँ नेपाल ल्याएर त्यो साइकलमा
त्यो कार्टुन फुट्यो क्या?
कार्टुन नफालौँ, कार्टुन
कार्टुन फाल्यो भने अहिले
यही त्यो हामी बिहान बस्यो भन्दा अलिकति
1960।
फालेको
फालेको त
यिनीहरू झोला नि त यहाँ।
किन हट्ने हामी?
के हुन्छ
तिम्रो नयाँ पत्रिकालाई हाल्ने हो कि हाम्रोमा चाहिँ नहाल्ने हामी हटेर त्यो नयाँ पत्रिका त्यसमा हल्का टिप्छ।
माथि माथि टाढा मात्र हो। सबैहरू यता आइदिनु ल
जे भने नि यही हो।
देखियो कपाल राम्रै देखियो।
ए कार्टुन नफालौँ न त्यसरी यार।
एकैछिन है त, बोल्छु है, एकैछिन नबोल्नु है। चाडपर्व नजिकिँदै गर्दाखेरि नेपालमा भारतबाट आएका अवैध माछाका कारणले नेपाली माछा बिकेका छैनन् र यहाँका व्यवसायिक किसान र सरकारका विभिन्न प्रतिनिधिहरू बिचको सहकार्यले बागमती प्रदेशको काठमाडौँ प्रवेश गर्ने माछालाई विभिन्न तीन नाकामा परीक्षण गरेर अवैध रूपमा आएका माछा चेक जाँच गरी नष्ट गर्ने काम भइरहेको छ। यसै क्रममा आज हामी
दाइ 19 कति अरे?
1960।
भरतपुरको रामनगरमा छौँ र पछाडि दृश्यमा भारतबाट लिएर आइएको 2000 केजी माछा यति बेला चितवनमा नष्ट गरिराखिएको छ। बागमती प्रदेशको विशेष गरेर काठमाडौँ प्रवेश गर्न है त, अब एकदम लास्ट है, चाडपर्व नजिक सुरुवात गरिदिनु।
झन् लामो हुन्छ अनि।
सानो 200 केजी।
2000 केजी।
के भन्छ, कुन ऋषिमुनिलाई खोला तार्ने बेला मत्स्यगन्धा, ऋषिमुनिलाई पुज गर्न मन लाग्यो मत्स्यगन्धा माछा गन्धा भनेपछि
मत्स्यगन्धा